यहाँनिर चाहिँ यसले थाहा हुन्छ हाम्रो चाहिँ अलिकति वाल चाहिँ बाँकी रहेको छ, सबै चाहिँ भत्किसकेको छ। यता घारीतिरको पनि अलिअलि वाल चाहिँ बाँकी रहेको छ। यो भयो हाम्रो पुर्ख्यौली ठाउँ। यहाँदेखि धेरै माथिसम्म चाहिँ ठुल्ठुलो रुखहरू देखिरहेको छ, धेरै माथिसम्म ऊ त्यो माथि पहाड छ, ठुलो भिर देखिरहेको, त्योदेखि तलसम्म हाम्रो चाहिँ जग्गा हुन्थ्यो पहिला, हाम्रो पुर्ख्यौलीहरूले जोतिरहेको अन्नबालीहरू।
साथीहरू, म चाहिँ अब चाहिँ अर्को ठाउँको जग्गाहरू देखाउनेछु।
दर्शकबिन, यहाँ चाहिँ हेर्नु पानीको व्यवस्था चाहिँ यो चाहिँ भर्खर भर्खरै निर्माण भएको हो, 2-3 वर्ष जति भयो होला। तर यहाँ चाहिँ व्यवस्था यसको साफसफाइ नभएको कारण छिटै यसलाई चाहिँ बिग्रिन पनि सक्छ। दर्शकबिन, यहाँ मैले देखाएको छु यो चाहिँ अर्को ठाउँको हाम्रो चाहिँ पुर्ख्यौली जग्गाहरू। यहाँ पनि केराहरू सुन्तलाहरू चाहिँ छन्, फल चाहिँ छ कि छैन म हजुरहरूलाई देखाउनेछु। दर्शकबिन, यहाँ चाहिँ हेर्नु न कति धेरै जङ्गलै जङ्गल छ। हाम्रो यहाँ पहिला चाहिँ यहाँ अलि अगाडि त्यहाँनिर घर हुन्थ्यो। चाहिँ यहाँ चाहिँ यो चाहिँ परबाट यहाँसम्म पुरै गाई बान्ने चाहिँ गाई भैँसीहरू गोरुहरू बान्ने ठाउँ हो। अहिले चाहिँ यस्तो अवस्था छ ल, हेर्नु गाह्रो छ हजुर। केराको रुखहरूबाट यहाँभित्र के रहेछ दर्शकबिन, एकछिन हेरौँ है त। ओहो, हेर्न त यहाँ मैले यो पालमाथि चाहिँ राम्रोसँग हेरेको थिइनँ। हेर्न त कमिला चाहिँ कति धेरै कमिलाले चाहिँ यहाँ घर बनाएको रहेछ। दर्शकबिन, म चाहिँ अहिले सुन्तलाको रुखमा छु। सुन्तला चाहिँ पोहोर सालतिर चाहिँ अलिक ठुलो ठुलो सुन्तला हुन्थ्यो भने अहिले चाहिँ त्यति ठुलो सुन्तला छैन। सुन्तलाको यसपालि सिजन नै राम्रो रहेनछ, सुन्तला फलेकै छैन, सबै चाहिँ तल झरी झरेर भुइँमा धेरै थुप्रै झरिरहेछ, खेर गइरहेको रहेछ, कुनै रोग हुनसक्छ। सानो सानो सुन्तलाहरू छ। सुन्तलाको रुखमुनि हामी चाहिँ यसरी देख्न सक्छौँ, सुन्तला चाहिँ पुरै भुइँमा। दर्शकबिन, यो थियो हाम्रो चाहिँ पुर्ख्यौली ठाउँ चाहिँ अहिले चाहिँ यस्तो अवस्थामा छ। मैले यही देखाएँ हजुरहरूलाई, जस्ताको तस्तै मैले हजुरहरूलाई देखाएँ। म चाहिँ अब यहाँबाट जानुपर्छ। म चाहिँ अब जान्छु यहाँबाट। चाहिँ हाम्रो यो लेकको यो अलि जङ्गलको चाहिँ गोठेली घर हो भने हाम्रो चाहिँ जस्तै घर चाहिँ अलिक गाउँमा फरक ठाउँमा छ। म चाहिँ अब जानुपर्छ। दर्शकबिन, म चाहिँ अब घरको नजिक नजिक चाहिँ पुगिसकेको छु। अब चाहिँ यहाँबाट म 15-20 मिनट हिँड्यो भने चाहिँ म घरसम्म पुगिहाल्छु। जस्तो कि म घरसम्मै पुगेको चाहिँ म देखाउन सक्दिनँ, किनभने भिडियो एकदमै धेरै लामो हुनसक्छ। त्यही भएर आजलाई चाहिँ हाम्रो यो गोठको यात्रा यति नै हुन्छ। धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो। भिडियो हजुरहरूलाई साँच्चीकै यदि मन पर्यो भने हजुरहरूले एक लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, च्यानललाई सेयर कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। म जस्तै यस्तै यस्तै भिडियोहरू बनाएर हजुरको सामु ल्याउनेछु। मैले चाहिँ युट्युबमा अपलोड गरेँ भने हजुरहरूलाई सबैभन्दा पहिला चाहिँ हजुरहरूले देख्न पाउनुहुनेछ। च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अललाई क्लिक गर्नुहोला। हस्त, नमस्ते, बाई बाई।